राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले विशेष गरी योभन्दा अगाडिका श्रृङ्खलामा शैक्षिक बहसमा विद्यालयका विषयमा, विश्वविद्यालयका विषयमा, विद्यालय विश्वविद्यालय शिक्षाको नीति निर्माणको विषयमा उपकुलपति, विभागीय प्रमुखहरू, प्राध्यापकहरू लगायतका सम्बन्धित सरकारवाला व्यक्तिहरूसँग कुराकानी गर्ने गर्थ्यौँ। आज यो श्रृङ्खलामा हामी अलिकति फरक तरिकाले विशेष गरी अहिलेको 21औं शताब्दीमा पछिल्लो समय बालबालिकामा विद्यालयमा जुन खालको एउटा शिक्षा दिइएको छ अथवा विश्वविद्यालयबाट उच्च शिक्षा जसरी युवाहरूले हासिल गरेका छन्, पछिल्लो पुस्ता विश्वविद्यालयको डिग्री छ, विद्यालय राम्रा विद्यालयहरूबाट पढेका छन्, तर व्यक्तिहरूमा, मानिसहरूमा जुन एउटा नैतिकता, अनुशासन, जुन हामीले संस्कारको कुरा गर्छौँ नि, त्यो विचलित हुँदै गएको हामीले देख्न सकिन्छ। आज हामीले विशेष गरी यही विषयमा कुराकानी गर्छौँ। जीवन के हो, सम्बन्ध के हो, त्यो सम्बन्ध चाहे श्रीमान श्रीमती बीचको सम्बन्ध होस् अथवा बालबालिकाप्रति अभिभावकको सम्बन्ध होस् अथवा एउटा व्यक्तिको समाजप्रतिको सम्बन्ध होस्, यी विविध आयाममा हामी आज छलफल गर्छौँ। यो छलफलको लागि मैले अतिथिको रूपमा निम्त्याएको छु अतुल स्मृति गुरुकुलका संस्थापक सञ्चालक। अतुल स्मृति गुरुकुलको बारेमा भन्नुपर्दा अतुल गौतम उहाँ आफैमा तबला वादक हुनुहुन्थ्यो तत्कालीन समयमा। सुकर्म ब्यान्डमा आबद्ध अतुलले भारतको इलाहाबाद विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभयो, स्वर्ण पदकसहित स्नातकोत्तर समेत प्राप्त गर्नुभयो र उहाँको जति समय उहाँले चाहिँ बाँच्नुभयो, छोटो समय तबला वादनमा आफूलाई एउटा राम्रो तरिकाले अगाडि बढाउन उहाँ सफल हुनुभयो र छोटो समयमा, छोटो उमेरमा, अल्पायुमा उहाँको निधन पश्चात उहाँको श्रीमती जो बन्दना गौतम आजको अतिथि पनि हुनुहुन्छ, उहाँले संस्थापकको रूपमा उहाँको जुन योगदान थियो त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले अगाडि बढाइराख्नु भएको छ। आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, आजको अतिथिलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
मैले पृष्ठभूमिमा केही कुरा त भने, बताएँ। हाम्रा आम दर्शकहरूलाई यहाँको अलिकति आफ्नै बाल्यकाल पढाइको बारेमा भनिदिनु न। तपाईँ काठमाडौँमा जन्मिएको, हुर्किएको, तत्कालीन समयमा परिवारले छोरीलाई पढाउनु पर्छ भनेर पढाउन पठाएको व्यक्ति कसरी सम्झिनुहुन्छ?
मेरो बाल्यकालकै विषयमा भनौँ भने अब म धेरै, एकदम धेरै पढेर लेखेर माथि पुगेको मान्छे होइन। कागजको किताब धेरै पढ्न पाएको छैन, जीवनको किताब पढ्न पाएको छु, जीवनको किताब। तर पनि मेरो बाल्यकाल भने म काठमाडौँमै म प्रसुति गृहमा जन्मेको हो होइन। म अनि र मैले हाम्रो पालमा आइकम बिकम थियो होइन। मैले मिनुवन कलेजबाट मैले एसएलसी चाहिँ नि पद्मकन्या कलेज स्कुलबाट दिएको हो एसएलसी, र मैले आइकम चाहिँ नि मिन भवन कलेजबाट गरेर मैले ब्याचलर पढ्दा पढ्दै मेरो विवाह भयो। ब्याचलर मैले कम्प्लिट गर्न सकिनँ।
विक्रम सम्वत 2054 सालमा यहाँ वैवाहिक सम्बन्धमा बाँधिनुभयो।
हजुर माथि, हजुर
त्यतिखेर 21 वर्ष उमेरको हुनुहुन्थ्यो,
हजुर हजुर 23 वर्षको थिएँ होला।
यहाँ 23 वर्ष हुनुहुन्थ्यो त्यति बेला वैवाहिक सम्बन्धमा बाँधिँदा।
हजुर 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 हजुर। अनि 54 साल असार 25 गते मेरो अनि अतुल बाबुसँग वैवाहिक सम्बन्ध भयो। त्यसपछि मेरो जीवनको मोड अर्को, एउटा नारीको बाल्यकाल एउटा फरक हुन्छ, पछि विवाहपछि पतिसँगको सम्बन्ध अर्को हुन्छ, फेरि बच्चा जन्मेपछि पहिला छोरी भइन्छ, त्यसपछि बुहारी भइन्छ, त्यसपछि माता भइन्छ।
यो अतुल बाबुसँग वैवाहिक सम्बन्धमा जोडिनुभन्दा पहिला अतुल बाबुको जुन एउटा सुन्दरता थियो नि, उहाँको शारीरिक कद हेर्ने हो भने पनि असाध्यै राम्रो, उचाइ भएको, जो कोही नारीलाई लोभ्याउने खालको थियो, त्यो सम्बन्ध वैवाहिक जीवनमा बाँधिनुभन्दा पहिला थोरै सम्झिदिनुहोस् न।
हजुर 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 हजुर। अब यो वैवाहिक सम्बन्ध अतुल बाबु र मेरो सम्बन्धकै कुरा गर्नुहुन्छ भने हाम्रो यो एक त जन्म मृत्यु विवाह माथिबाट बनाएर आएको हुन्छ जस्तो लाग्छ मलाई। र अतुल बाबु पनि सधैँ मर्जी हुन्थ्यो। एउटा बाहिरबाटदेखि नै सौन्दर्य, अब यो यसो भन्छ नि ब्याकग्राउन्ड, कसैले फ्यामिली ब्याकग्राउन्ड भन्छ, कसैले अब विभिन्न चिजहरू आउँछ नि, स्ट्याटस भनिन्छ, पढाइको सबै, त्यो हेऱ्यो भने अब मेरो आफ्नो व्यक्तिगत हिसाबले मेरो लागि म उहाँको लागि केही मिल्दिनँ जस्तो लाग्छ कि। तर अब यो हाम्रो उहाँसँग जुन मेरो वैवाहिक सम्बन्ध भयो त्यो चाहिँ नि हाम्रो धेरै पूर्व जन्मदेखि नै, अझ पूर्व जन्मले पनि नभ्याउला कि त्योभन्दा अगाडिदेखि नै हामी एकअर्काको उसमा जोडिएकै हुनाले यो जन्ममा चाहिँ नि मैले केही साधना त्याग तपस्या बिना नै मैले उहाँ जस्तो महापुरुष पाएँ। र उहाँ एउटा यस्तो व्यक्तित्वकै कुरा गर्नुहुन्छ भने त कुनै पनि चिजमा अब हजुरले भनिहाल्नुभयो, देख्ने बित्तिकै एउटा जुन उहाँभित्र एउटा अट्र्याक्सन थियो भने एकदम देख्ने बित्तिकै एउटा दिव्य लामो कपाल अनि गोरो अग्लो र बोली मुस्कानमै एउटा यस्तो दिव्यपन र फेरि सरलता कि यति सरलता कि जसलाई पनि पहिले हामीले त हात जोड्ने, हामीले हात जोड्नुपर्छ, ओहो अतुल बाबु अब हामीले त विवाहभन्दा अगाडि नै चिनेको भए हामीले बाबु सवारी भइसक्यो भनेर पहिलादेखि नै फेरि अतुल बाबु भनिन्थ्यो। उहाँको फ्यामिली ब्याकग्राउन्ड एउटा अध्यात्मको ब्याकग्राउन्डबाट आएको र उहाँको हजुरबुवाकोदेखि नै उहाँको घर मेरो हजुरआमा चाहिँ नि उहाँहरूको अब कुञ्ज जाने, अब अहिले त मै त्यहीँ आबद्ध भइहालेँ होइन, तर पहिला चाहिँ हामी कुञ्ज जाने कुञ्ज जाने भनेर हामी बच्चादेखि रमाउँथ्यौँ। र कार्यक्रम अब भगवान्को यो भजन कीर्तनहरू, कहिले भागवत कार्यक्रम, कहिले राम राम कृष्ण नाम, अब विभिन्न हुन्थ्यो, त्यसको लामो छ होइन, त्यसमा हामी जान पाउँथ्यौँ। अनि अतुल बाबुका जाने भनेर भन्नुहुन्थ्यो नि, उहाँलाई त्यो बेलादेखि नै एकदम मान्ने कि पहिला मैले मेरै कुरा गर्नुहुन्छ नि
यहाँले असाध्यै धेरै मन पराउनुहुन्थ्यो त्यति बेलादेखि नै।
कि अब उहाँलाई त कसरी एउटा अर्को स्थानले मन पराउने कि एउटा अर्को हुन्छ नि देख्ने बित्तिकै नमन हुने कि मैले मेरै कुरा गर्नु विवाहभन्दा अगाडि नै उहाँको पाउ ढोगेको छु मैले। भजनमा उहाँलाई पूजामा भगवान् कृष्ण बलराम कहिले शिवजी बनाएर राखिन्थ्यो, अनि त्यसपछि उहाँहरू फनक्क घुम्नुहुन्थ्यो। त्यो घुम्दाखेरि अनि मेरो अब हजुरआमाहरू त पहिलाको, हामी चाहिँ भर्खर भर्खरको ऊहरू थियौँ, अनि त्यही पनि ए बाबुको पाउ ढोगो पाउ ढोगो भन्छन्थ्यो र उहाँ आउनु बित्तिकै उहाँको पाउ चाहिँ नि हामीले अब कहिले यसरी यसो गरेर कहिले यसरी चाहिँ पाउ चाहिँ नि मैले विवाहभन्दा पहिला नै।
यो हाम्रो पूर्वीय संस्कारमा विशेष गरी रामायणको इतिहास, महाभारतको इतिहास, त्यहाँभित्र भएका प्रेमका कुरा, सम्बन्धका कुरा, मायाका कुरा अहिले अधिकांश नेपाली बालबालिका अथवा युवा युवतीहरूले समेत त्यो सुनेका छन्, पढेका छन्, देखेका छन् नि।
हजुर
यो मायाको कुरा गर्दा, प्रेमको कुरा गर्दा यहाँले जुन अरू अदृश्य हिसाबले कुरा गर्नुभयो, पहिलो पटक कोही केटा अथवा कोही केटीप्रति प्रेम हुँदाखेरि त शारीरिक रूपमा जे देखिन्छ नि त्यसमा आकर्षित भएर प्रेम हुने न हो।
हजुर हजुरले भनेको कुरा एकदम सही हो, तर उहाँकै सन्दर्भमा लिँदाखेरि त्यो बाहिरको भन्दा पनि एउटा सुरुमै एकदम एउटा मान्ने व्यक्तित्व नै भएर होला र फेरि उहाँसँग एउटा दिव्यता, उहाँको विनम्रता, उहाँले नै पहिला यसरी जोडेर हात जोडेर हामीलाई हरिशरणम भन्नुहुन्थ्यो नि। उहाँको बहिनी र म फेरि साथी थियौँ, अनि मलाई वन्दनाजी भन्नुहुन्थ्यो। त्यसले देख्ने बित्तिकै पहिला चाहिँ नि अब अर्कै ठाउँको मान्छे त्यो किसिमले सोच्न पनि सकिएन, तर रेस्पेक्ट एकदम लाग्ने, कसरी हेर्न कुञ्ज जाने भनेको जाने नजाने। अब हामी सानैदेखि जस्तो कि 10-12 वर्षको उमेरदेखि नै जान्थ्यौँ, झन् 13-14 वर्षको एउटा बिस्तार थाहा नभइदियो हाम्रो पनि टिनेज हुँदाखेरि देख्न हेर्न चाहिँ नि मन लाग्थ्यो, तर उहाँसँगै वैवाहिक सम्बन्ध जोडिन्छ भन्ने चाहिँ मैले सोचेको थिएन।
यहाँले जे विषय कल्पना गर्नुभएको थिएन नि, पहिला वैवाहिक सम्बन्धमा बाँधिनु पर्दा ढोक गरेको मान्छे, उच्च सम्मानले हेर्ने मान्छे, यहाँको आफ्नै कर्मले अथवा क्षमताले कसरी प्राप्त गर्नुभयो उहाँलाई?
हजुर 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 हो, त्यो एउटा चाहिँ नि हजुरले गरेको एकदम सही प्रश्न। मलाई चाहिँ एउटा नि मैले पतिको रूपमा उहाँलाई पाउँछु भने त मेरो कल्पनाभन्दा बाहिर थियो। एकदम ठुलो, अब हामी एउटा सिम्पल साधारण भएर बसेको, अब त्यहाँ ठुलो धेरै बुढाबुढीहरू बस्ने, पहिलाको बुढाबुढी भनेपछि ए पुरानो विचार हुन्छ, त्यो पुरानो हामी पहिलाको बुहारीहरूलाई यस्तो अब त्यस्तो यस्तो कन्सेप्ट हुन्छ नि त पहिलाको पहिलाको। अहिले चाहिँ यो सबै कुराहरू फरक छ भन्दाखेरि हामी त्यत्रो ठुलो घरमा चाहिँ नि कहाँ सकिन्छ र के हुन्छ, फेरि सोचेको पनि थिएन कि कसै कसैले जिस्काउँथे, कोही कोहीले जिस्काउँथे, कोहीले यस्तो ठुलो ठाउँमा दिन पाए हुन्थ्यो भन्ने कुरा त हुन्थ्यो। र फेरि मेरो हजुर मम्मी चाहिँ त्यहाँको एकदम परम भक्त के, त्यहाँ चन्द्र सखी, त्यहाँ वृन्दावनको सखा सखीहरूको नाम लिने चलन छ। अब यसको विस्तृत व्याख्या छ, यसको म विस्तृत व्याख्या अब यहाँ गर्न नि सक्दिनँ होइन, तर उहाँलाई चन्द्र सखी भनेर चिनिन्थ्यो। म फेरि सानैदेखि मामा घरमा बसेको मान्छे, हजुर मम्मीको कारणले जान पाउँथेँ। त्यहाँ जाँदाखेरि अब एउटा आँखा उहाँलाई पनि अब सायद के मन पर्यो मलाई थाहा भएन होइन, अब लेखेको कुरा यो त उपरवालाले यस्तो लेखेको कि कसैको केही चलेन, तर चाहिँ नि एउटा वैवाहिक सम्बन्ध चाहिँ नि हाम्रो भन्यो भने 5 दिनको अवधिभित्र हाम्रो विवाह एउटा पहिला त मैले त्यो बेला पुतलीको गेम जस्तो लाग्यो, 20 गते कुरा चलेर 25 गते बिहा नै भइसक्यो कि। त्यसरी हाम्रो वैवाहिक सम्बन्ध चाहिँ नि उहाँसँग अब त्यो पहिला त्यो जोडेर फेरि 7 वर्ष उहाँसँग सँगै बसेर 7 वर्षमा उहाँले के के दिने, के के बीजारोपण गर्ने र त्यसलाई कसरी संरक्षण गर्नुपर्ने, अर्को 7 जना मलाई भ्याउने गरेर गरिरहनु पर्ने रहेछ पनि हतार भएको रहेछ कि। सशरीर चाहिँ नि 7 वर्षको मात्रै हाम्रो यात्रा हो।
54 सालमा यहाँहरूले बिहे गर्नुभयो, 61 सालमा अतुल बाबुको स्वर्गारोहण भयो।
हजुर, अदृश्यका।
जम्मा 7 वर्षको यहाँहरूको सहयात्रा, यहाँले जुन हिसाबले अहिले उहाँलाई प्राप्त गरेँ भनेर भनिराख्नु भएको छ नि, त्यो 7 वर्षको समयलाई सम्झिँदाखेरि र त्योभन्दा पछाडिको समयलाई सम्झिँदाखेरि यहाँले समग्रमा जीवनलाई कसरी हेर्नुहुन्छ, कसरी निहाल्नुहुन्छ?
हजुर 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 हजुर। अब जन्मसँगै जोडिएको मृत्यु होइन, त्यसलाई हामीले नकार्न पनि सक्दैनौँ, केही गर्न पनि सक्दैनौँ रहेछौँ। त्यो पनि अतुल बाबु अदृश्य भएपछि थाहा पाएँ। त्योभन्दा अगाडि अब यति मान सम्मान इज्जत, एक त त्यस्तो दिव्य, एक त त्यस्तो राम्रो, पहिला संसारिक हिसाबले ओहो यस्तो राम्रो, अब साथीहरूले पनि ओहो यस्तो पायो यस्तो पायो भन्थ्यो। त्यसमा एउटा थाहा नपाइलो अभिमान लुकेको थियो कि, जुन मलाई नै थाहा थिएन कि।
मैले प्राप्त गरेँ भन्ने अभिमान यहाँसँगै थियो।
भनेर छ। एकातिर तबलावादक ठुलो, एकातिर अध्यात्मको एउटा अब सबैले साधक गुरु नै भनेर मान्ने उहाँहरूलाई, तर उहाँ चाहिँ नि आफूलाई कहिले पनि गुरु भन्छेन थियो।
साधक,
उहाँको हजुरबुवालाई सबैले गुरु, अब गुरु नेपालमा हरेरामकी स्थापना गरेर ठाउँ ठाउँमा 16 ठाउँमा त अखण्ड कीर्तनै छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कवि प्रसाद गौतम भनेर भन्छ। तर उहाँलाई हामी सबैजनाले पूज्य राम गुरु भनेर नै चिनारी गर्छौँ। उहाँकै त्यो एउटा फ्यामिली ब्याकग्राउन्डैबाट उहाँहरू, त्यसबाट उहाँहरू अब हुन त म श्रीमती भएर होइन कि म अझ त्योभन्दा पनि तटस्थ भएर भन्दाखेरि उहाँहरू जन्म मृत्युभन्दा नि उहाँहरू अवतरित हो कि, अवतार लिनुभएको के दिनु थियो, त्यसको लागि आउनुभएको हो कि। सबैको आफ्नो केही न केही त हुन्छ होला। अब हामी यो थाहा छैन, रे रेमा सुने हो, आफ्नो प्रारब्ध यो विभिन्न भनिन्छ होइन, त्यो सबै हुन पनि हो। तब यसको विस्तृत चाहिँ नि हामीले अब सबै रेमा बुझेका छौँ। म यो आध्यात्मिक कुरालाई धेरै गहिरेर, किनभने हामीले भन्दा कति मिल्ला कति नमिल्ला होइन। तर पनि अब मेरो व्यक्तिगत उसबाट भन्यो भने चाहिँ नि म जस्तो लक्की चाहिँ नि मलाई कोही पनि लाग्दैन।
एउटा तटस्थ व्यक्तिको हिसाबले हेर्दा उहाँ अवतरित भनेर जसरी यहाँले उहाँको बारेमा भन्दै हुनुहुन्छ, व्याख्या गर्दै हुनुहुन्छ, एउटा श्रीमतीको नजरबाट अतुल बाबु चाहिँ कस्तो मान्छे, कस्तो श्रीमान हो?
हजुर, श्रीमती भनेर चाहिँ तटस्थ भावले नै अवतरित भनेर, किन श्रीमतीको नजरले हेर्दाखेरि सबै एउटा पति एज अ पतिको सबै उहाँ चाहिँ एउटा सफल पहिला चाहिँ पुत्र हुनु पर्यो, सफल पुत्र हो एउटा पहिला त भाव सोचमा हुनु पर्यो, सफल पुत्र, त्यसपछि सफल पति, अनि मतलब छोराछोरीको लागि पनि सानैमा उहाँले देखिँदा अदृश्य पनि एउटा सफल पिता हो कि उहाँको नामले अहिलेसम्म हामी सबै, अब अहिले मेरो छोरालाई पनि सबैले देख्ने, एक त उसको स्ट्रक्चर पनि त्यस्तै छ, ठ्याक्कै अतुल बाबु भन्छ, अतुल बाबुको पुत्र भनेर नै चिन्छ छोराछोरीलाई सबैजनाले होइन। एउटा जाने सबै कुरा अब देखिने गरेर दिनु पर्दैन, उहाँले अदृश्य भएर पनि उहाँले जुन एउटा बीजारोपण, अब त्यसलाई मलजल गर्ने त हामीले हो। मैले चाहिँ नि मलाई अब हुन त सांसारिक हिसाबले यो मान्छे यो ऊ भन्छ, तर उहाँको यो अदृश्यको धेरै अहिले चाहिँ मलाई गुनासो पनि छैन कि यो विषय व्यवहारिक यो संसार, यो विषयको यो थाहा दुःखको संसार, राष्ट्रलाई काम थियो उहाँ, राष्ट्रको सम्पत्ति हो उहाँ, राष्ट्रलाई हानि भयो ठुलो, त्यो चाहिँ नि म मान्छु। सबैलाई एउटा कुञ्ज जुन उहाँको जुनलाई आउनुभयो, एउटा कुञ्जको अस्तित्व जोगाउन पनि उहाँको अब दाजुभाइ मिलेर होइन, उहाँको दाइ एकजना हुनुहुन्थ्यो अजित गौतम, एउटा भाइ र दुईजना मिलेर एउटा जुन अध्यात्म, उहाँहरूको त हामी जीवनचर्या दिनशैली त्यो दिनचर्या मिलाइदिने साथी हो कि हामी।
समाजले, राष्ट्रले त छोटो उमेरमा उहाँलाई सानो उमेरमा गुमाउनु पर्दा धेरै कुरा गुमायो।
राष्ट्रले गुमायो, त्यही त गुमाए, तर त्यसपछि चाहिँ नि मैले फेरि पाएँ कि उहाँले आफ्नो शरीरलाई गुमाइदिस्यो।
एउटा व्यक्तिको हिसाबले त यहाँले धेरै ठुलो कुरा गुमाउनु पर्यो नि।
त्यसपछि ल अब अतुल बाबु खोज, मसँगै सम्बन्ध भइसकेपछि बाहिरको यही दुनियाँमा अल्झिने कि अब हेर्ने त। त्यसपछि चाहिँ मैले अतुल बाबु पाएँ कि। अब यो कुरा कस्तो भने यो पब्लिकमा भन्ने कुराहरू होइन रहेछ कि कतिपय कुराहरू यो अनुभव भने यस्तो थियो। मैले भने चिनी गुलियो छ भन्यो, ए गुलियो छ भनेर जिब्रोमा राखेर मात्रै अनुभव भयो कि यो अतुल बाबुको एउटा अदृश्य। अब उहाँलाई त्यो बेला नगएको भए सायद उहाँको त्यतिको लागि आउँछ। मलाई कस्तो लाग्छ, कोही 5 वर्षमा गयो भने मलाई अहिले चाहिँ नि कठै कस्तो सानो उमेरमा गयो भन्न, उसको ऊ त्यही लिएर आएको थियो, उसले जे दिने थियो गयो, जे लिन बाँकी थियो लिएर गयो।
चित्त बुझाउनु पर्यो।
चित्त बुझाउनु नै पर्यो भन्नु पर्यो। तर त्यो अदृश्य भएपछि उहाँले कति चिज सशरीर दिन नसकेको चिजहरू चाहिँ नि कति उहाँहरूको एउटा यस्तो ऊ रहेछ, त्यो यात्राले पनि उहाँहरूलाई बन्धन दिने रहेछ कि त्यो चाहिँ उहाँले उहाँको कर्म चाहिँ नि म मार्फत गराउन खोज्छु कि। मलाई त कहिले कहिले कस्तो लाग्छ भने अब मान्छेले यो उसले आफूलाई चित्त बुझाउनु भन्यो पागल भयो भन्ला, तर मै भित्र नै छिर्सेकै छ कि जस्तो लाग्छ कि कहिले कहिले चाहिँ नि एउटा यस्तो अनुभूतिहरू हुन्छ कि अनि आफूभित्र एउटा यस्तो अझ अब अहिले त 18-19 हुन त 19 दिन भए जस्तो लाग्दैन, 19 वर्ष भइसक्यो। 1-2 वर्ष उहाँ अदृश्य भएपछि चाहिँ 1 वर्षभित्रमा पनि उहाँले धेरै चिजहरू दिस्यो कि मलाई, जुन चिज चाहिँ नि मैले ओहो योमा त मैले दुःख मान्ने चिज हो नि, यो त ध्रुव सत्यलाई नै नअपनायो भने त केलाई अपनाउनु त, मानव भएर जन्मिने त्यत्रो अध्यात्म महापुरुषसँग वैवाहिक सम्बन्ध भयो, त्यत्रो ठुलो ठाउँमा आएर बसियो। र हामीले जुन ध्रुव सत्यलाई अपनाउन नसकेर दुःख पऱ्यो भने आत्तिएर मै हुँ, ओहो मेरो भाग्य दुर्भाग्य भन्ने, सुख पऱ्यो भने अभिमानले मै हुँ म उन्मत्त हुने भए त ए
त्यसो त उहाँको स्वर्गारोहण भएको वर्ष दिन नबित्दै यहाँले अतुल बाबुका शिष्यहरूसँग मिलेर अतुल स्मृति समाज सुरु गर्नुभयो।
हजुर
अतुल बाबुले पहिला साथीहरूसँग पनि भन्नुहुन्थ्यो नि एउटा गुरुकुल खोल्नुपर्छ, गुरुकुलको माध्यमबाट एउटा जुन अघि हामीले कुरा गऱ्यौँ जति सकिन्छ समाजमा त्यस्ता खालका व्यक्तिहरूमा एउटा संस्कारको सिकाउनुपर्छ, थालनी गर्नुपर्छ, अभ्यास गराउनुपर्छ, सङ्गीत सिकाउनुपर्छ भनेर त उहाँले चर्चा गरिराख्नुहुन्थ्यो नि।
हजुर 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 उहाँलाई दिएको त्यो चिज भयो कि उहाँलाई दिएको त्यो उहाँको एउटा कोसँग के प्रतिभा छ त्यो प्रतिभालाई उजागर गरिदिन सक्यो सही चाहिँ नि उहाँको सेवा भाग एकदमै भएको।
उहाँको अवसानपछि यहाँले सुरु गर्नुभयो
उहाँले जीवनमा एउटा अध्यात्मले पनि भन्छ कि साधना, सङ्कीर्तन र सेवा। साधना पनि गर्नुपर्छ जीवनमा, कीर्तन प्रभुलाई अब जति पनि यो युगमा हामीले त्यो फिल्ममा देखाउने यो त माथिबाट अब विमान लिएर आएको त्यो सबै एउटा काल्पनिक चिजहरू हो। ईश्वरीय तत्त्व त्योभन्दा धेरै अलग छ होला सायद होइन, त्यो एउटा अनुभूति हो। तर अब एउटा कल्पना गर्दा मैले सपनामा देखेँ भन्छ, भित्तामा राखेको भगवान्लाई त्यो कलाकारले उसको कलाकारिता अनुसारको सक्दो राम्रो बनाउँछ, त्यो पनि उसको इमेजिनेसन हो कि लाग्छ है मलाई जहाँसम्म। अब ईश्वरीय तत्त्व हुन त सबैले आफ्नो हिसाबमा तपाईँले एउटा हिसाबले पाउनु भएको होला, मैले अब आफ्नो त्यो आफ्नो यसमा पाउँछ कि, तर भगवान्लाई पाउने भनेको आफ्नो कर्मले नै होला जस्तो लाग्छ।
त्यो एउटा समाज। अब उहाँको जुन गुरुकुल खोल्ने सपना थियो नि, साथीहरूसँग जुन कुरा गर्नुहुन्थ्यो, 2070 सालमा झन्डै उहाँको स्वर्गारोहण भएको 9 वर्षपछि 7-8 जना शिष्यहरूलाई लिएर यहाँले औपचारिक रूपमा सुरु गर्नुभयो।
हजुर हजुर त्यही भने हजुर शिष्य गुरु शिष्य परम्परालाई एकदम मन पराउने। अब उहाँ अदृश्य भइहाल्छ, तर उहाँले जोसँग पनि एउटा हामीले गुरुको एउटा जोसँग सङ्गीत उहाँलाई दिएको उहाँसँग भएको प्रतिभा सङ्गीत र अध्यात्म होइन। अध्यात्म भनेको प्रतिभामा पर्दैन, सोचपूर्त चिजमा पर्छ। कोहीसँग लुकिएको र समय नआयो भने देखिँदैन कसैको, अब तिम्रै माध्यम भइसक्यो भनेर माथिबाट खटाएको हुन्छ। उहाँलाई सायद माथिबाट तिम्रो यो बाटोबाटै जाने र सङ्गीतलाई अपनाए पनि सङ्गीतकै माध्यमबाट अध्यात्मलाई कोही उजागरण गर्ने हो उहाँको स्वभाव। अब कुनै ठाउँमा गएपछि तुरुन्तै त्यहाँको माहौल यो कस्तो खालको मान्छे छ त्यो मान्छेको त्यहाँको माहौल हेरेर अनि यहाँ कस्तो कुरा बोलेपछि यिनीहरूले एउटा यथार्थलाई बुझ्छ भन्ने एकदमै अथाह प्रतिभा उहाँसँग। अब जस्तो कि बाबुसँग तपाईँसँग देख्नुभयो भने अब कुन नेचरको हो होइन, अब भौतिक हुन त भौतिक र अध्यात्मलाई अब बोल्दा छुट्याउनै पर्छ, तर यो अर्कै कुरा हो भने उसलाई कुन चिजबाट उसले बुझ्छ भने तुरुन्तै क्षमता भएको मान्छे कि। त्यही भएर उहाँले सङ्गीतमा अब सङ्गीत भनेको एउटा यस्तो अध्यात्म हो कि सङ्घ भन्दाखेरि जहिले पनि सङ्घ गीत, सङ्घ भनेको सबभन्दा भित्र आफ्नो आत्मामा भएको सबभन्दा स्वतत्त्वमा भएकोलाई सङ्घ भनिन्छ। गीत भनेको आनन्द हो कि हरेक कुरालाई प्रस्ताउने माध्यम भनेको गीत होइन। त्यो सबभन्दा आनन्द तत्त्वलाई आफूभित्र लिएपछि त्यो नै हो अध्यात्म भनिन्थ्यो कि
त्यसको माध्यमबाट समाजलाई एउटा आनन्दमय बनाउनु पर्छ भन्ने उहाँको सपना थियो।
समाजलाई दिन्छ। त्यसमा उहाँलाई अब उहाँको क्षेत्र उहाँलाई चाहिँ नि तबलाको भयो होइन, उहाँले अब हार्मोनियम पनि बजाइसिन्थ्यो, सबै गर्ने जुन पनि जहाँ पनि फिट।
तर उहाँले आफूलाई अगाडि बढाउने माध्यम चाहिँ एउटा उहाँलाई चाहिँ भगवान्ले दिएको प्रतिभामा तबला पर्यो।
हामी अलिकति गुरुकुलको बारेमा कुरा गर्छौँ, चर्चा गर्छौँ।
हजुर
बन्दना गौतम यहाँ आफैमा अब सानो उमेरदेखि अध्यात्ममा अतुल बाबुप्रति यहाँको सम्मान थियो, प्रेम थियो, सद्भाव थियो।
हजुर
उहाँको स्वर्गीयपछि एकजना महिला छोटो समयमा पतिसँग सहयात्रा गरेको एउटा विलाप हुन्छ नि, वियोगको अवस्था हुन्छ नि, एउटा गुरुकुलमा उहाँको सपनालाई साकार पार्ने भनेर एउटा नारीमा त्यो शक्ति कहाँबाट प्राप्त भयो, त्यो प्रेरणा कहाँबाट पाउनुभयो?
हजुर। समग्र रूपमा अन्तिम बोलु भन्छ नि उहाँबाट नै हो। तर त्यही पनि अब त्यो एउटा उहाँैबाट हो, उहाँ साथ भइछेन भने सकिँदैन होइन। अब यो एउटा भावनात्मक कुरा भयो, तर समाजलाई भन्दाखेरि जुन 13 दिनको तपस्या गरिन्छ नि, 13 दिनको यो समाजमा गरिन्छ जुन गरेपछि 13 दिन जुन सेतो लुगा लाएर बेग्लै बसेर त्यो 13 दिनभित्रमा धेरै कुराको अनुभूति भयो।
अन्तिम संस्कारको तिथि
त्यसमा चारौँ दिनको दिनमा उहाँको एउटा फोटो थियो, त्यो फोटोको एउटा आँखाबाट आँसु खस्यो, हर्निस सबैले देख्यो, मैले मात्रै होइन, एउटा जुन होइन सबैले देखिया छ, मैले मात्रै देखाए भए त मलाई लागेको हो होइन।
यहाँलाई त्यस्तो लागेको?
त्यहाँ बस्ने 15-20 जनाले देखेपछि अनि अब के हो त्यो चाहिँ नि एउटा आँखाबाट मात्रै। र मलाई कस्तो लाग्यो नि यो अब यो फरक चिज हो। अनि उहाँले फेरि ठ्याक्कै यो अदृश्य हुने भन्दा 4 दिन अगाडि धरहरामा कार्यक्रम थियो, उहाँ त्यही कार्यक्रमलाई बनारसमा उहाँ बिएचयुमा होइसिन्थ्यो, आइसकेको थियो त्यो बेलामा। अनि त्यो हामीसँगै गएको थियो उहाँको प्रोग्राम थियो, नयाँ पुरानो धरहरा भत्काएर नयाँ धरहराको चाहिँ नि उद्घाटनमा उहाँहरूको प्रोग्राम थियो सुकर्मको। त्यो बेला उहाँलाई अलिअलि ज्वरो आइरहेको थियो। अनि एक्कासी त्यो बाटोमा चाहिँ नि यो जन्म चाहिँ नि बन्दना शर्माले बन्दना गौतम भएर मलाई जीवन दियो, अतुल गौतमलाई निछावर गर्यो है भनेर अनायास उहाँको मोटरसाइकलको पछाडिमा बसेको थिएँ, ठ्याक्कै यसो हात समातेर त्यति शब्द बोल्छ्यो। तर मैले त्यो शब्दलाई चाहिँ नि मैले अब जिस्काएँ अझ किन निकै भाव आयो भने। तर अब 4 दिनपछि उहाँको अदृश्य हुने बेला भइसकेको रहेछ, उहाँले केही जिम्मा लगाइसकेको होला इन्डाइरेक्टली भन्छु म। अनि त्यसपछि नै त्यो 4 दिनपछि मलाई ठ्याक्कै 4 दिनसम्म चाहिँ नि एउटा मनले केही पनि सोचिरहेको थिएन। 4 दिनपछि एउटा एकदम यो त म त त्यत्रो ठुलो मान्छेको हो, यसमा चाहिँ नि गर्नै पर्छ र उहाँको सधैँ इच्छा छ। यसलाई डिटेलमा भन्यो भने समयले भ्याउँदैन होइन, योमा धेरै अनुभूति छ। यो अथा एक दिन एक रात बसे पनि शेषै दिँदैन यो उहाँको र मेरो भावनात्मक चिज। र उहाँ अदृश्य भएपछि मैले अब अनुभूति गरेको चिजहरू धेरै फरक रहेछ। मैले त सही अतुल बाबु पाएको नै अतुल बाबु अदृश्य भएपछि हो कि, अदृश्य भएपछि त्योभन्दा अगाडि बुझेको यथार्थ धेरै फरक रहेछ। सही एउटा सत्यको पोका नै अतुल बाबु अदृश्य भएपछि खोल्यो कि मेरो एज
अतुल बाबुसँग म भिन्न छैन, उहाँ मसँग हुनुहुन्न भन्ने त्यो यहाँलाई लाग्दैन?
लाग्दैन त्यो चाहिँ नि, खोइ के भयो के भयो होइन। अब कहिले कहिले विषयमा कहिले कहिले विचलित हुँदाखेरि कहिले कहिले अहिले बरु पहिला त्यो बेला त बरु हुँदै बरु अहिले आएर अब चाहिँ नि 15-16 वर्षपछि चाहिँ नि बरु अब आफू पनि एउटा मेच्योर भएपछि त्यो फिल भयो। त्यो बेला चाहिँ कस्तो नि अहर्निशसँगै छोराछोरीदेखि पनि उहाँले फिल हुने, शिष्यदेखि पनि परिवारमा देख्यो, म त फेरि परिवार ठुलो परिवारमा थिएँ, भक्तहरू देख्यो। अब उहाँहरूको लागि चाहिँ नि मैले यो बस्नुपर्छ। अनि अतुल बाबु चाहिँ नि यो चाहिँ नि ध्रुव सत्यलाई म फेरि कस्तो नि अतुल बाबुलाई पारै छोड्छु भने जस्तो भयो। उहाँहरूको बरु उहाँलाई जगाउने मान्छे व्यक्ति त शरीर त एक दिन मृत्यु हो, उमेर त हामीले पो सोच्या त उसले कसरी आएको, त्यो उपरवालाले कसरी मिलाएको छ, बरु साँच्चै उसले व्यक्तित्वलाई चाहिँ जगाउनै पर्छ। अतुल बाबुलाई एउटा मलाई त्यही भित्र बस्दा एउटा स्ट्याचु चाहिँ नि बनाउँछु, त्यसलाई चाहिँ प्राण प्रतिष्ठा गरेर म यति त्यो एउटा त्यो बेला एउटा अब एउटा प्रेमको अवस्था पागलपन थियो नि, त्यो अझ मैले स्ट्याचुसँग चाहिँ नि मैले सोचे जस्तो गरेर अझ उहाँसँग चाहिँ नि उहाँको जुन एउटा ठुलो विग्रह छ हाम्रो अखण्डमा त्यसको अगाडि गएर चाहिँ अझ मैले योभन्दा धेरै सोचेर त्यो विग्रहसँग त म पुरै त्यो एउटा अतुल बाबुसँग इन्टरेक्टै गर्छु भने मतलब एउटा त्यो पलकै आफूलाई त्यसले गर्दा
यो प्रेमको पागलपन भन्छ नि,
त्यसरी म त्यो विग्रहलाई अध्यात्मसँग उहाँसँग यात्रा गर्छु भने त्यस्तो हुन्थ्यो मलाई। त्यही भएर त्यो विग्रह बनाउन यति बेचैनी भयो कि अतुल बाबुको विग्रह पनि बनाउँछु अनि भजनको ठाउँमा एउटा अतुल बाबुको त्यो विग्रह राख्छु र एउटा अतुल बाबुको गुरुकुल, अब उहाँलाई सङ्गीतमा एकदमै ठुलो बिएचयुमा पढ्दा पढ्दै उभएको सङ्गीत चाहिँ म फेरि आफूसँग त्यो क्षमता केही पनि थिएन, तर यो उहाँको शिष्यहरू लिएर र उहाँको छोराछोरी सबैले यो त भगवान्ले नै त आँटमा पुऱ्याउँछु भनेको छ, यसलाई चाहिँ जसरी भए पनि गरेपछि एउटा सक्यो भने अझ भनिहालेँ सङ्गीतको 11, 12 अझ भावकै कुरामा युनिभर्सिटीसम्म उहाँको एकदमै इच्छा सङ्गीतबाट नै सबैलाई शिक्षा दिने, संस्कार दिने र हामीले सङ्गीतको युनिभर्सिटी खोल्ने। र जोसँग आर्थिक सही अभाव छ त्यो आर्थिक अभाव भएको बच्चालाई चाहिँ नि हामीले चाहिँ नि उसको बुवा आमालाई थाहा छैन उसँग के प्रतिभा छ, सबैसँग त्यो हुँदैन। छोराछोरी जन्माउँदैमा सफल माता सफल पिता भइन्छ भन्न सकिँदैन, जो जन्म जन्मको उसमा हो होइन, आफ्नो जन्म जन्मको संस्कारले आउने कुरा हो। हामीले चाहिँ नि जहिले पनि हामी यत्रो रामगुरुको खलकमा आयौँ, हामीले चाहिँ नि केही न केही संसारलाई दिनै पर्छ।
अहिले कति गुरुकुलमा झन्डै 20 जना बालबालिकाहरू छन्,
हजुर अहिले हजुर 20 जना हामीले अब हजुर आवासीय रूपमै बस्छन्।
आवासीय रूपमै बस्छन् उनीहरू त्यहाँ।
अहिले टोटल गरेर भने हामीले टोटलमा 52 जना भयो अहिलेसम्म बसेको बच्चाहरू। तर कोही ब्याचलर गरेर, कोही 12 पढेर, कोही 10 क्लासपछि, कोही चाहिँ नि अब आएर 1-2 वर्षमा जाने आउने यो रोटेसन त चलिहाल्छ। तर केही नभने 20देखि अब म्याक्सिमममा एकैचोटि बसेको चाहिँ नि 27 जनासम्म भएको थियो दुई होइन।
उनीहरू पढ्नको लागि, अध्ययनको लागि दिउँसोको टाइममा अथवा बिहान बेलुकाको टाइममा विद्यालयमा जान्छन्, क्याम्पसमा जान्छन्।
हजुर
अरू बस्ने खाने अरू सबै व्यवस्थापन गुरुकुलले गरिदिएको छ।
हजुर हजुर बिहान बेलुकाको सङ्गीतको र संस्कृतको चाहिँ नि अब उनीहरूलाई प्राइभेट हिसाबले गुरुकुलले गर्छ। दिउँसो स्कुल अहिलेको शिक्षा अनुसारको उनीहरू इङ्ग्लिस मिडियम स्कुलमै जान्छन्। अनि जोसँग सङ्गीतको प्रतिभा छ ऊ सङ्गीतमा अगाडि बढिरहेछ, जोसँग संस्कृतको प्रतिभा छ त्यहीबाट बढिरहेछ। कोही अर्को एकाडेमीबाट कोही साइन्समा पनि राम्रो छ, उसको जुन प्रतिभा छ त्यसमा चाहिँ नि एउटा सक्षम भएर इमान्दारिता भएर गयो भने त्यही हो हाम्रो गुरुकुलको पद्धति, त्यही हो अध्यात्म।
निःशुल्क रूपमा यहाँहरूले त्यो सबै व्यवस्थापन गर्नुभएको छ।
हजुर कोही बाहिरबाट सहयोग गर्ने पनि कहिले अब जस्तो कोही आउँछ जन्मदिन भन्छ, कोही आउँछ म एउटा बच्चालाई पढाइदिन्छु भन्छ, कोही कोहीको चाहिँ नि बुवा भएको आमा नभएको, कोही आमा भएको बुवा नभएको।
अनाथ, असहाय त्यस्ता खालका बालबालिकाहरू धेरै होला नि,
हजुर अनाथ पनि मैले अनाथ बच्चा भनेर मैले अनाथ गुरुकुल पनि होइन भनिहालेँ, कसैको बुवा भएको आमा नभएको धेरै जसो चाहिँ नि कसैको बुवा भएको आमा नभएको, कसैको आमा नभएको बुवा आमा भएको बुवा नभएको। तर अनि कोही कोही चाहिँ नि बुवा आमै नभएको पनि छ, सबै खालको छ। कोही कोही त संस्कारै राख्न पनि आउँछ, सानो एउटा सानो ठाउँमा छ हाम्रो सानो, उनीहरूलाई सानै भए पनि भनिहाल्यो नि अब ठुलो स्केलमा ठुलो ठाउँमा जान सकेको छैन। गरे चाहिँ 70 सालदेखि बच्चा राखेको, 70 सालदेखि अहिलेसम्म 52 जना भयो। कोही 4-5 वर्ष, कोही 10 वर्ष, कोही 2-3 वर्ष, कोही 7 वर्ष बसेर गएको छ। केही रेसियो संस्कार चाहिँ नि छ उनीहरूसँग। अरू मैले फेरि पैसा कमाउने एकदम ठुलो उनीहरूको त्यो उनीहरूको ब्याङ्क ब्यालेन्स भनेको उनीहरूभित्रको इमान्दारिता हाम्रो ब्याङ्क ब्यालेन्स हो
त्यो अतुल गुरुकुलले दिन सकेको छ।
सकेछ। धेरै जसो बच्चामा चाहिँ नि त्यो एउटा उनीहरूले त्यो लोभ लालच भन्छ नि, र त्यो एउटा त्योबाट चाहिँ नि बच्चाहरू उठेकै छ कि पैसाभन्दा पहिला हाम्रो संस्कार हो, हामी इमान्दार भएपछि पैसा कमाउन सक्छौँ भन्ने चाहिँ उनीहरूलाई भावना भएर पहिला चाहिँ नि म राष्ट्रको सम्पत्ति हो, धरतीको सत्पुत्र बन्छु म, त्यसपछि मेरो कर्म गर्छु। कर्म गर्दाखेरि कर्म र धर्ममा दुइटैलाई ब्यालेन्स गरेपछि उनीहरूले चाहिँ नि त्यसलाई आफ्नो इमान्दारितामा जान पनि सक्छ। त्यहाँभित्र एउटा मर्म भनिन्छ कि त्यो मर्मलाई म समातेर जान्छु भन्छ बच्चाहरूलाई।
यहाँले अहिले गुरुकुलमा भइरहेका बालबालिकामा जुन संस्कारको कुरा गर्नुभयो नि, प्राय अहिले 2 वर्ष 3 वर्षको उमेरमा हरेक अभिभावकले आफ्ना सन्तानलाई विद्यालयमा पठाउँछन् पढ्नको लागि, सकि नसकी झोला बोकाएर।
हजुर हजुर हजुर
ती विद्यार्थीहरूले आफ्नो जीवनको सानो उमेरदेखि पढ्न थाल्छन्, विद्यालय, विश्वविद्यालय, उच्च शिक्षा समेत अध्ययन गर्छन्। तर पछिल्लो समय व्यक्तिमा त्यो संस्कारबाट, त्यो विद्यालय पद्धतिबाट आएका युवाहरूमा भनौँ व्यक्तिमा देखिँदैन नि, संस्कार देखिँदैन, अनुशासन देखिँदैन, नैतिकता देखिँदैन।
किताबको शिक्षा भयो नि त,
त्यो त यहाँलाई लाग्दैन त्यस्तो?
किताब लाग्छ सबै, यो किताबको शिक्षा भयो कि व्यवहारमा शिक्षा पुगेन कि। जुन व्यवहारबाट यो अहिलेको मान्छेसँग किताबमा अध्ययन, किताबको यो शब्दको शिक्षा मात्रै भयो कि होइन। भुजा पाक्यो कस्तो बास्ना पनि आयो, नाकले बास्ना समेत पनि लियो, खाना पाक्यो कति राम्रो बास्ना, कति राम्रो, हेर्दा कति राम्रो, त्यसको सही स्वाद चाहिँ नि जिब्रोले नै लिनुपर्छ कि।
मेनु हेरेर मात्रै, मेनुमा भएको मूल्य हेरेर मात्रै कस्तो स्वाद छ भन्ने त थाहा हुँदैन।
पनि मैले सर्ट फर्ममा त्यही भएर इक्जाम्पल दिएको। अहिले अब बुवा आमाले पनि बिजी, अहिले कस्तो नि यो के युग भन्छ मलाई भन्न पनि आउँदैन अहिलेको धेरै शाब्दिक परिभाषाहरू होइन। बुवा आमासँग पैसा छ, समय छैन कि, दिने समय छैन।
आफ्नो बच्चाहरूलाई दिने समय असाध्यै कम छ।
वात्सल्य भाव भन्ने हुन्छ एउटा बच्चालाई। मैले बजे भएको गर्ने काम गर्ने मान्छे राख्छु, उसले खाना पकाउँछ, उसले खुवाउँछ, सबै आवश्यकता सब पुग्छ, भौतिक पूर्वाधारमा केही कमी हुँदैन, तर भित्र तनको खुराक पुग्छ, मनको खुराक पुग्दैन कि बच्चाहरूलाई।
प्रेम भन्छ नि, एउटा वात्सल्य आफ्नो सेवा गर्ने सबैसँग भावना छ, सबै मानव हो, तर त्यही आफ्नो गर्भमा जसको गर्भमा बस्यो त्यो आमाले चाहिँ एक गाँस भुजा यसरी मुछेर यसरी खुवायो भने त्यसले पाउने एनर्जी चाहिँ नि जति परिकार 84 व्यञ्जन खुवाए पनि अरूले बनाएकोले पुग्दैन कि भन्ठान्छु म चाहिँ नि। मलाई चाहिँ नि प्रेमको एउटा वात्सल्य भावको चाहिँ साह्रै महिमा लाग्छ कि प्रेम, यो ढाई अक्षर प्रेम भन्ने छ नि, यो यस्तो चिज हो कि त्यो प्रेमभित्रको शक्तिले हामीले विश्वलाई जित्न सक्छौँ कि, र त्यो हामीले सानोदेखि दिन सक्नुपर्छ कि। सानोदेखि बरु केही चिज पुग्छ सबै कुरा, तर अब अहिले कस्तो पनि यो ऊ युग भयो कि खालि काम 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 हुँदाखेरि आफ्नो लागि, आफ्नो बच्चाको लागि, आफ्नो परिवार, त्यही भएर साधना कर्म, शान्ति कर्म, सकाम कर्म भनिन्छ कि। बिहान उठिन्छ नि ब्रह्म मुहुर्तमा उठेर बिहान 4 देखि 6, 7, ल त्यो पनि अहिलेको जमानामा 7, 8कै टाइमसम्म दिउँ, त्यो साधना कर्म व्यक्तिगत गर्ने हो कि। साधना गरेको आफ्नो त्यो कसैलाई भन्ने होइन, त्यो आफ्नो कसरी गर्ने, ध्यान, पूजापाठ के के छ आफ्नो जप चिउन्छ, त्यसरी साधना कर्म। त्यसपछि दिउँसभरि सकाम गर्न जाने हो कि। बेलुका परिवारसँग सँगै बसेर एकअर्काको आदान प्रदानलाई चाहिँ नि शान्ति कर्म भनिन्छ कि। त्यो सबै अब तर टेबलमा पनि पुरुषले र नारीले दिने भूमिका फरक पर्छ कि। आमाले एउटा दिन सक्, पतिलाई पनि त्यो नारीले एउटा दिने भूमिकामा फरक पर्छ भन्छु म चाहिँ।
तर अहिलेका बालबालिका त जतिसुकै उमेर होस्, 9 बजे स्कुल जानुपर्छ भने त्योभन्दा अगाडि हतार हतारमा घरमा बुवा आमाले झोला बोकाएर जबरजस्त त्यो ड्रेस लगाइदिएर अनि गाडीसम्म पुर्याइदिनुपर्छ अथवा स्कुलमा डोर्याएर लिएर जानुपर्छ।
हजुर गयो त्यो उनीहरूलाई भने भौतिक पूर्वाधार पुग्यो, भित्रको त्यो खुराक चाहिँ नि कस्तो कि अब दोष कसैलाई पनि दिन पनि मिलेन, कसै कोही पनि हामीले दियो। तर मलाई पनि यो कुरा लाग्छ, माता पिता र गुरु एउटा त्रिगुणात्मक सम्बन्ध हुन्छ कि। यो माता पिता र गुरुको जो दायराभित्र बस्छ, गुरु भनेको एउटा सशरीर गुरु, एउटा गुरु तत्त्व हुन्छ कि। तर त्यसको लागि गुरु तत्त्व खोज्ने भूमिका त पहिला माता पिताले नै गर्नु पर्यो। पहिलो भूमिका त माताकै आयो अझ। त्यसमा नि नारीलाई आमा नै, हजुर, गर्भ बच्चा गर्भमा आएदेखि नै हामीले आफ्नो मानसिकतालाई कसरी राख्ने, हामीले आफूलाई संयम कसरी बनाउने, एउटा हामीभित्र एउटा नारीको स्वभाव नै उसको सुन्दर, उसको सुन्दरता नै उसको विनम्रता बोली, उसको सुशीलता, उसको त्याग तपस्या, सुन्दर सुशील लज्जा होइन, लज्जामा उसको जति शक्ति छ नि, नारी भनेको त्यही स्वरूप हो कि।
पहिलो पाठशाला नै आमा हो भन्छन्।
उसले जुन धैर्यता, यो जुन जति पनि एउटा आदर्शका शब्दहरू छन् त्यो सबै एउटा
यहाँले नारीको बारेमा यति धेरै परिभाषा दिइराख्दाखेरि अहिलेका नारीहरूले मान्न तयार छन्? ती परिभाषा स्वीकार छन्?
अब त्यसलाई म किन धैर्यलाई अहिले र पहिलेमा धैर्य सधैँ जीवनभर चाहिन्छ। यो जबसम्म धरतन्त्र सूर्य अब त्यही त, त्यो चाहिँ नि विडम्बना हो कि जति धैर्यतामा, जति अहिले क्षणिक आफूले सहेर भोलि पर्सि पाउने, त्यसको मतलब सबै लथालिङ्ग हुँदैन कि।
त्यो त यहाँ पनि साक्षी हुनुहुन्छ नि अहिलेको समाजमा श्रीमान श्रीमती बीचको सम्बन्ध पनि देख्नु भएको छ। अघि हामीले निकै बेर चर्चा गर्यौँ,
त्यही त अहिलेको सीमा सीमातीको बिच एउटा सम्बन्धमा त्यही अहिले धेरै डिभोर्स केसहरू भयो। मान्छेले एउटा शरीर सशरीर शरीर सिद्धिएपछि जीवन उसको लागि बिताउन मन लाग्थ्यो, प्रेमको अर्थ चाहिँ त्यो आउँछ कि अर्को जन्म पनि उही पाओस्, जति मानव भएर जन्म लिन्छु उहाँ जस्तैमा हामी चाहिँ साँच्चै म चाहिँ मैले अतुल बाबुलाई नै छोएर भन्छु होइन। अब अहिले चाहिँ नि फेरि शिक्षा पनि बढ्यो, समयअनुसार सबै बढ्नु पनि पर्यो,
अधिकांश मान्छे त पढेकै छन्,
तर त्यो भने दुइटै चिज पढ्नु पर्यो कि आफूभित्रको चिज संस्कार कि त अब अध्ययन त चाहिन्छ चाहिन्छ, तर त्यो सँगसँगै एउटा आफूभित्रको काम क्रोध लोभ मोहलाई त्यो अभिमानलाई रोक्ने, किनभने कोही पनि आफू जस्तो क्षमता हुने कहीँ न कहीँ एउटा जीवनलाई सक्सेस बनाउन, पूर्ण बनाउन, अब यो इङ्ग्लिसकैबाट भनौँ न एउटा सेक्रिफाइस होइन, कहीँ न कहीँ दुईजनाले कहीँ न कहीँ छोराछोरीले बुवा आमालाई पनि, छोरा आमा बाउले छोराछोरीलाई पनि, पति पत्नीले पनि, पतिले पत्नीको लागि, पत्नीले पतिको लागि एउटा सेक्रिफाइस, कुनै पार्टमा कम्प्रोमाइज, सम्झौता, दुइटै आफूले जस्तो हुनुपर्छ पनि गर्नु पर्यो र अन्डरस्ट्यान्डिङ पनि हुनु पर्यो।
त्याग गर्नुपर्छ, त्याग पनि गर्न सक्नु पर्यो, सम्झौता पनि गर्न सक्नु पर्यो,
एउटा यो तिन चिज, एउटा यो तिनवटा गुण भएपछि मात्रै त्यो परिवार पूर्ण हुन्छ कि सबैले सबैको लागि आउँछ त्यो।
एकले अर्कोलाई बुझ्न सक्नु हुनु पर्यो।
हरेक जीवनमा हामीले जस्तो अफिसै चलाउँदा पनि सबैसँग सबै क्षमता हुँदैन, उसको अर्को क्षमता र उसको त्यो क्षमता लिन उसको अर्को माइनस पोइन्टलाई हामीले एक्सेप्ट गर्नुपर्छ पर्दैन होइन।
सामूहिक कार्य।
घर एउटा फ्यामिली पनि सामूहिक कार्यमा पर्छ, एउटा पलमा आएर अनि त्यो सामूहलाई एक बनाएर त हुने हो नि होइन। आफूभित्र त पेट दुखिरहेछ मलाई, औषधि खाएको एक घन्टासम्म निको, मेरो उपाय त पेट काटेर फाल्न मिल्छ र? त्यो दुखेको मैले जान सकि नसकी कम्प्रोमाइज गर्नु परेन, मेरै शरीरको अङ्ग हो, मलाई दुखिरहेछ, मेरो बसमा छ र त्यो। एउटा सानो इक्जाम्पल दिएको कि टाउकै दुख्यो, हातै दुख्यो, केही पल त पीडा भयो भने मलाई चित्त त्यो पल त त्यो टाउको मन परेको छैन नि, तर मैले त्यो पल सम्झौता नगरिकन के उपाय छ? औषधिले पनि उसको समय कुर्छ नि त खाएपछि। भने एउटा लाइफलाई सक्सेस गराउन कतै भएर कम्प्रोमाइज पनि चाहियो, सेक्रिफाइस पनि चाहियो, अन्डरस्ट्यान्डिङ पनि चाहियो होइन। अन्डरस्ट्यान्डिङको त झन् ठुलो भूमिका छ कुनै पनि परिवारलाई पूर्णता दिनलाई।
एउटा नारी आमा, छोरी, भतिजी, हजुरआमा सबै खालका चाहिँ सम्बन्धहरूमा रहन्छन्।
हजुर,
एउटा नारीलाई जुन हाम्रो पूर्वीय दर्शनमा पनि भनिन्छ नि अर्धाङ्गिनी, महालक्ष्मी, महाकाली, महासरस्वती भनेर हामीले पुज्ने पनि गर्छौँ।
अर्धाङ्गिनी, हजुर, त्रिगुणात्मक शक्ति।
त्यो नारी शक्ति प्राप्तिको लागि अथवा एकजना नारीले आफूलाई त्यो हैसियतमा, त्यो स्थानमा राख्नको लागि के गर्नुपर्छ?
अब अहिलेको जेनेरेसनसँग मेरो कुरा मिल्दैन होला भन्छु कि बिचरा उनीहरूले एक्सेप्ट गर्दैन होला, तर पनि म मेरो छोरा छोरी इभन भोलि भविष्यमा मेरो बुहारी आउला, अहिले पनि कति छ, उनीहरूलाई चाहिँ के भन्छु भने नारीले हजुरले एउटा भन्छ नि महाकाली, महालक्ष्मी, महासरस्वती, यो अवस्था हो कि भगवान् त्यो मूर्ति त प्रतीक हो कि उसको स्वरूप हो। एउटा नारीमा उसले कुन बेला कालीको रूप लिने हो, सबभन्दा ठुलो कालीको रूप चाहिँ नि तमोगुणलाई नाच्नलाई लिनुपर्छ कि आफ्नो अधिकार,
शक्ति, शक्ति, सम्पन्नता, ज्ञान,
आफ्नो हक अधिकार हुन्छ नि, हक अधिकार हुन्छ सबै। अब अहिले यो पानी दिइसक्यो भने यो पानी अर्कोले कप मलाई चाहिएन भने लिन आए पनि यदि म खान्छु भन्न पाउँछु, मेरो नाममा आइसक्यो। यो एउटा सिम्पल इक्जाम्पल दिएको मैले होइन। एउटा आफ्नो एउटा उसमा लक्ष्मीको स्वरूप महाकाली, माला, सरस्वती भनेको भित्रको विनम्रता, ज्ञान, बुद्धि। एउटा कुनै पनि जीवन एक्लै नै बसे पनि सम्पन्न हुनलाई यो सबै चिजहरू चाहिन्छ। नारीको त यो धेरै ठुलो भूमिका हो। त मैले पहिला के भन्छु, पहिला छोरी भन्छ होइन, त्यसपछि महिला भन्छ, महिला भनेपछि नारी भन्छ होइन, नारी भनेपछि अन्तिममा आएर जब माताको स्वरूपमा जान्छ नि, माता भनेको धरती हो।
यस्तो चिज कहाँबाट प्राप्त गर्ने, यो ज्ञान कहाँबाट प्राप्त गर्ने त नि महिलाहरूले?
अब पहिला आफूभित्रको यो जन्म जन्मको संस्कार हो, यो खोज हो, आफूभित्रको पात्रता छैन भने उपाय छैन।
यो विद्यालय विश्वविद्यालयको शिक्षाले दिने कुरा मात्रै होइन।
यो भित्र जन्म जन्मको संस्कार हो, तर पनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि मैले भनिसकेँ एउटा स्वभाव एउटा प्रभाव हुन्छ। स्वभावमै भएकोले छिटो टिप्छ, प्रभावले पनि असर पर्ने एउटा अवस्था हुनुपर्छ। र गुरु सद्गुरुहरूले, गुरु भनेको भने कुनै आसनमा बसेर प्रवचनै गर्दा मात्रै पनि भएन, कहीँ न कहीँ त आफूले मान्ने ठाउँ हुन्छ नि त। मातापिता पनि गुरु, यो पनि गुरु भन्ने हुन्छ नि। मैले गुरुकुलमा अहिले बच्चाहरूलाई दिन खोजेको पनि यति नै हो, इमान्दारिता भन, आफूभित्र नारीको एउटा नारीले नारीको शक्तिमा बस्छ। श्रीमान र श्रीमती भनिन्छ नि, श्रीमान र श्रीमती शाब्दिक परिभाषा कहाँ कहाँ चाहिने हामीले लिने त? श्री भनेको सबभन्दा माथिल्लो तत्त्व, श्रीमान भनेको सबभन्दा माथि राख्ने मान, त्यसमा आफू तल भइँदैन। अहिले जुन समताको भावहरू आइरहेछ नि, त्यो प्रेम भनेको यस्तो चिज हो कि भनिहालेँ, त्यो प्रेमले श्रीमानको स्थान दिने बित्तिकै प्रेममा दिन सक्नु पर्यो। र श्रीमानले पनि श्रीमती के, मती भनेको के हो? सोचको लेभल हो कि श्रीमती सबभन्दा माथिल्लो मती बनाउन सक्नु पर्यो। अनि अहिलेको संसारिक लोग्ने स्वास्नी भएर केही हुँदैन कि श्रीमान र श्रीमती बन्न सक्नु पर्यो। मलाई अझ बाबुले हामी इतिहास बन्नुपर्छ, तिम्रो र मलाई, तिमीले र मलाई देखेर अरूले पनि ओहो हामी पनि यस्तो बन्नुपर्छ, हाम्रो इतिहास हुनुपर्छ। त्यो के अरे ओन्ली त्यो त कुकुरले पनि बच्चा पाल्छ, बिरालोले पनि बच्चा पाल्छ, सबैको छ। त्यो विवाह गरे, बच्चा पाए, घर चलाए, भात, त्यो त एउटा सामान्यमा परिहाल्यो नि, के दिने त होइन, आइसक्यो मामला।
यहाँको एउटा खालको समर्पण छ, अतुल बाबुप्रतिको समर्पण, उहाँको सम्झनामा, उहाँको स्मृतिमा गुरुकुल सञ्चालन गर्नुभएको छ। अहिलेका अभिभावकलाई आफ्नो एउटा दुईटा छोराछोरी जन्माउने, हुर्काउने, उनीहरूलाई शिक्षा दीक्षा दिने काम पनि निकै गाह्रो देखिन्छ नि अहिले पछिल्लो समय।
हजुर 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 हजुर
यहाँले 18-20 जना बालबालिकालाई विभिन्न परिवेश पृष्ठभूमिबाट आइराखेका छन्, उनीहरूलाई त्यो माया, ममता, स्नेह, त्यो व्यवस्थापन कसरी गर्नुहुन्छ?
हजुर।
सजिलो छ?
सजिलो त अवश्य पनि छैन, तर गाह्रो पनि मान्न पाइँदैन होइन। सजिलो त छैन अवश्य पनि होइन, एउटा कुन विभिन्न संस्कारबाट आएको छ।
उनीहरूभित्र जन्म जन्मको कुन कुन ब्लड फेरि यो यस्तो लुकिरा हुन्छ कि गऱ्यो उनीहरूको ब्लड पुरा प्युरिफाई। अब यो इन्टरनल कुरा हो कि फेरि भन्नुपर्छ, तर मैले किनभने यो गुरुकुलको कुरा, यो सब बाहिरी, यो बाहिरी कुरा हो भने बाहिरी कुरा गरिदिन मिल्छ, तर त्यो सबै कसरी अब यो लामो छ, अझ भ्याउँदैन
कहिलेकाहीँ त रिस उठ्छ,
मानवीय गुण, तर एकछिनमा पछुतो पनि हुन्छ छ, म आउँछ कहिले कहिले त कहाँ आएर बेकार आफू आनन्दले बसेर भइहाल्छ नि, यो कहाँ लागि पनि।
यहाँमा पनि त रिस आउँछ, आवेश आउँछ।
तर एकछिनमा मैले पनि त्यो सोच्यो भने यो बिचरा अबोध बालकहरूले, तर मलाई उनीहरू चाहिँ नि त्यहाँको त्यो गुरुकुलको चाहिँ नि म पनि स्टुडेन्ट, फर्स्ट स्टुडेन्ट चाहिँ नि म हुँ र जीवन त जबसम्म म रहन्छु म चाहिँ झन् मेन स्टुडेन्ट हो कि त्यहाँको त्यो बच्चाहरू त मेरो गुरु हो कि। आफू हामी चाहिँ नि हामीसँग भएको दुःखभन्दा हजार गुणा उनीहरूलाई थाहा नै छैन कि केही पनि। उनीहरूले चोर्यो भने मन्दिरमा गयो, एउटा पहिला एउटा नानी थियो स्कुल जाँदाखेरि मन्दिरलाई भेट्थ्यो, मन्दिरबाट पैसा लिन्थ्यो कि उसले यो मन्दिरमा चढाएको पैसा मैले लिएँ, यसलाई चोरी भन्छन् पनि थाहा थिएन कि बिचरा होइन। मलाई एउटा अनि त्यो अब यो गुरुकुलको बच्चा सधैँ मन्दिरमा एउटाले 5-5 रुपियाँ चढाउनु बिचरा जान्थ्यो, पसलमा चक्लेट खाँदो रहेछ। अनि त्यो पसलको साहुजीले मलाई भन्नुभयो खबर गर्नु, मैले म्याम हजुरको यसरी गएपछि मैले त्यो नानीलाई भने, अनि त्यो त तिमी खराब हो कि गलत हो भन्दा के हो त मा यो भने कि त्यसलाई चोरी भयो, ए मन्दिरमा चढाएको पैसा लियो भने चोरी भन्छ हो भने कि बिचरा उता उनीहरूलाई थाहा नै छैन कि संस्कार के हो, अदब के हो। मैले ढोकाबाट बाहिर निस्किँदा मभन्दा ठुलो गार्जेनलाई सोधेर निस्किनुपर्छ, केही कुरा निकाल्दा मैले आफूभन्दा ठुलोको सोध, त्यो केही पनि सबै कुराबाट जिरो छ कि
एउटा असल नागरिक बनाउने जिम्मा त राज्यको हो नि। आफ्नो देशका नागरिकलाई असल, संस्कारयुक्त, अनुशासित, नैतिकवान नागरिक बनाउने दायित्व राज्यको।
बनाउनु।
यहाँले काठमाडौँको तिनकुनेमा अतुल गुरुकुल भनेर जुन संस्था सञ्चालन गरिराख्नु भएको छ, नेपालमा हेर्नुहोस् त अहिले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तीन तहका सरकार छन्।
हजुर हजुर हजुर
योसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूबाट यहाँले पाउनुहुन्छ, सहयोग पाउनुहुन्छ?
हजुर। अब यो एकदम ठुलो कुरा छ है। अब के भन्नु, पहिला म भन्छु नि, अब पहिला त्यो जसले संस्था खोल्छ नि उसले आफूभित्र एउटा नरममा नहुने जस्तो नरम बन्न सक्नु पऱ्यो, चट्टान कडामा चट्टान जस्तो कडा बन्नु पऱ्यो होइन। यो पहिला आफूभित्र चाहिँ नि यस्तो हुनुपर्छ कि कसैले सहयोग गरोस् कि नगरोस् होइन। यो चिजलाई पुऱ्याउनै अहिले मान्छेसँग यस्तो मानसिकता छ कि उनीहरूसँग एउटा यथार्थ सुनेर बस्ने फुर्सदै छैन। अनि एउटाले म अलिकति ओहो भनेर मुखले एकैछिनमा बगेर कत्रो ठुलो काम ठुलो सानो होइन के यो खटाएको, तर हो एकदमै सही प्रश्न यो, तर अर्को ल्याएर होइन यो कहाँ दिन मिल्छ र यो गर्न मिल्दैन भन्छ। अर्को गर्नुपर्ने राज्यले हो, राजनीति भन्छ नि, राजनीति चाहिँ नि अब मैले राजनीतिको कुरा ठ्याक्कै ल्याइदिएँ, सिम्पलमा भन्छु, राजाको नीति कि राजा भनेको राजाको नीति होइन, राजा भनेको भगवानै मान्छ, राष्ट्रको सबभन्दा ठुलो हो होइन, एउटा मतलब सबभन्दा माथिलाई राजा भनेको कि मैले व्यक्तिलाई राजा भनेको होइन होइन।
सबैभन्दा माथिल्लो नीति।
त्यसपछि त्यो राजाको नीतिमा आफ्नो सही त्यो जसले आसनमा बस्छ नि होइन, अहिले त्यो आसनमा तपाईँ बसेर त्यहाँ कतिसम्म क्वेसन गर्नु मिल्छ त्यो तपाईँको बसमा छ कि। आसन हुनेले शासनलाई कसरी जमाउने, आफू मात्रै सोच्ने कि।
शासनको अवस्था त हामी सबैजना साक्षी छौँ। यस्तो अवस्थामा यहाँको एकल प्रयासमा यो गुरुकुल जसरी अगाडि बढिराखेको छ, यो अवस्थामा कहिलेसम्म निरन्तरता दिन सक्नुहुन्छ?
यसलाई एकल प्रयास पनि म भन्दिनँ होइन, आफूलाई एकल प्रयास अब सकि नसकी एउटाले म गर्छु, एउटा यसलाई बनाउँछु त्यत्रोमा
कहिलेसम्म निरन्तरता पाउने
भने त्यसमा साथ छ। अब भनिहालेँ यो त फेरि भित्री कुरा गर्नुपर्छ भगवान्को हो, सायद यो बन्द नहोला भन्छु, छ देखिने पूर्वाधार केही पनि छैन।
विश्वास छ?
विश्वासको एउटा यस्तो शक्ति छ कि यो केही न कहीँ कहीँ न कहीँ केही न केही हुन्छ, चमत्कारै आउँछ भने चाहिँ अब भगवानै माथिबाट आएर केही दिन्छ भनेर चाहिँ नि होइन, मैले त्यो किसिमको भन्न खोजेँ होइन। तर पनि अब आफ्नो निरन्तरता दिने, आफूले के दिन सकिन्छ के गर्न सकिन्छ गर्ने, र जानी नजानी कहिले कहिले अब अहिले कसैले अहिले अलिअलि बल्ल बल्ल बुझिरहेछ। फेरि मेरो मान्यता के भने पहिला आफूले भएको चिज आफ्नो के चिज देखाउँ, दिन सकौँ, त्यसपछि चाहिँ नि जस्तो सूर्यनारायण भइसकेपछि सूर्यनारायण आएपछि सानो यस्तो सानो छिद्र भयो भने उसले त्यसबाट आफ्नो दिने उज्यालो छोड्दैन कि होइन। तर सबैतिर हामीले सूर्यनारायण उदाएकै छैन, सूर्यनारायण बन्नै सकेको छैन, पहिल्यै उज्यालो बल्छ त्यो आर्टिफिसियल दिएर पनि भएन। त्यही भएर मैले सुरुमा चाहिँ नि आफूसँग जे छ त्यो दियौँ, केही गरौँ। अब बल्ल अब अलिअलि अलिअलि चिनिँदैछ। फेरि म पहिला धेरै मिडियाहरूमा पनि ऊ भएन, फेरि यो गुरु शिष्य परम्पराको उसबाट भयो, शिष्यहरूले साथ दिएको छ नदिएको होइन, भक्तहरूले जोसँग सबैले मनसा वाचा कर्मणा के सबैले मनले यो त शुभ, हामीले अध्यात्म मान्नुहुन्न, अध्यात्म मान्यो भने सबभन्दा ठुलो शुभेच्छा भन्छ नि, शुभ इच्छालाई चाहिँ नि बुझ्नुपर्छ, ब्लेसिङ।
केही दिन अगाडि यहाँहरूले 52औं अतुल जयन्ती भनेर नाचघरमा भव्यतापूर्वक यहाँहरूले सम्पन्न गर्नुभयो।
हजुर
त्यहाँ यहाँका गुरुकुलका जो विद्यार्थीहरू छन् उनीहरूको प्रस्तुति पनि सञ्चार माध्यमबाट हामीले हेर्न पायौँ।
हजुर हजुर।
त्यहाँ यो क्षेत्रका धुरन्धर विद्वानहरूको समेत हामीले उपस्थिति देखाएका थियौँ। यस्ता खालका कार्यक्रमले यो गुरुकुललाई कस्तो खालको सहयोग हुँदो रहेछ?
ए हो, यो सही भयो। जस्तो कि महापुरुषलाई वर्षमा एकचोटि सम्झिनुपर्छ होइन, वर्षमा एकचोटि सबै एउटा जीवन जिउनलाई जस्तो भुजा भात खाँदा पनि भुजा खाँदा पनि भुजा बेग्लै, दाल बेग्लै, तरकारी बेग्लै, मिठोसको लागि, तर खानु त फेरि एकै ठाउँमा मुछेर एकचोटि खाने हो होइन, तर परिकार गरे जस्तो सबै कर्ममा चाहिन्छ। त्यस्तै अतुल जयन्ती चाहिँ नि सबैले अतुल बाबुको अदृश्य भएको तिथिलाई मनाऊ भनेको थियो। अदृश्य हुनुभन्दा जन्मेपछि पो उहाँको चिज थाहा, जन्मिँदै नजन्मे भने कसरी थाहा हुन्छ, अदृश्य हुने पनि कति मान्छे छ। त्यहाँ जन्मदिनलाई मनाऊ, एउटा जयन्ती भनेर एउटा सधैँ उहाँको चिजलाई लिउँ भनेर यो माघ 8 गते मनाउने भने 61 सालमा अतुल बाबु अदृश्य भइसक्यो, 62 सालदेखि नै सुरु भएको यो। कहिले कसरी सानो ठुलो कहीँ कहीँ ठाउँ फरक हुन्छ, कहीँ के हुन्छ, तर हामीले त्यो अतुल जयन्ती अब किनभने त्यो बच्चाहरूलाई चाहिँ नि ए को रहेछ त अतुल बाबु, हामीले कसको नामबाट कसको नामको संस्कार लिएर बस्न चाहिँ नि हामीले पाइरहेको रहेछौँ, कसको डोरी समातेर हामी उक्लिरहेछौँ त होइन, एउटा डोरी त चाहियो होइन, सबै देखिने हिसाबले त्यो चाहिँ नि बच्चा अब किनभने उहाँको पालो पनि धेरै सोसल मिडियाहरू पनि थिएन, धेरै त्यो उहाँको के चिज के क्लिपहरू पनि कम जति थियो त्यो भयो। अब त्योभन्दा बढी त उहाँले ससरी दिन सक्ने केही पनि छैन भने त्यो चाहिँ नि कारण उसले बच्चालाई सङ्गीतमा अगाडि बढाउँदाखेरि एउटा सम्झेर, एकै त सङ्गीत भनेको इन्टरटेनमेन्ट पनि हो, उहाँको क्षेत्र त्यो भए हुनाले हामीले कुनै एउटा कलाकारलाई सम्मान दिने वर्ष उहाँले जाने फेरि बुढाबुढीलाई पहिला वृद्ध कलाकारदेखि सम्मान दिँदै दिँदै आउने उहाँको एकदमै ठुलो चाहना र सङ्गीतबाट अगाडि जाने र अध्यात्मबाट पनि बच्चालाई संस्कार, अब जस्तो कि त्यो बच्चाहरूले संस्कार सबै गर्दै गयो नि त अगाडि, त्यो उनीहरूले भजन कीर्तनदेखि गाउनेदेखि अब भोलि पर्सि हामीले सबै किसिमको उसलाई संस्कृत पनि दिएको छ, इङ्ग्लिस मिडियम पनि दिएको छ, सबै आफ्नो पिता पुर्खाले के गरेछ, आफ्नो शास्त्रले आफ्नो विधानले के दिइरहेछ, त्यो सबैको जानकारी भयो भने आफूभित्र ज्ञान सबैको लिने, तर कुन चिजको प्रतिभा उसलाई पर्छ।
यहाँसँग गर्नुपर्ने विषय हामीसँग थुप्रो विषयहरू बाँकी छन्। हामी अरू यावत विषयमा फेरि यही श्रृङ्खलामा अर्को कुनै समयमा छलफल गर्नेछौँ।
हजुर
अन्तिममा यो विद्यालयमा विश्वविद्यालयमा पढ्दै गरेका, पढिसकेका, समाजमा छन् नि अहिले जति पनि युवाहरू, मानिसहरू, यहाँको व्यक्तिगत आफ्नो त्याग, समर्पण, यहाँको अनुभव जे पाउनु भएको छ, जे प्राप्त गर्नु भएको छ, अहिले गुरुकुलको एउटा सञ्चालिकाको हिसाबले, संस्थापकको हिसाबले के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ छोटोमा?
हजुर हजुर। अब अहिले किताबको शिक्षा त लिनै पर्यो, संसारमा काम गर्नलाई सबैलाई चाहिन्छ पनि, म हातै जोडेर भन्छु होइन, तर त्यो सँगसँगै त्यसलाई अनुभवमा ढाल्ने, अलिकति जे शिक्षा लियो त्यो शिक्षा सँगसँगै भित्रको अभिमान कटाउनलाई कटाउने, तर त्यसले मैले लिएको शिक्षा राष्ट्रलाई के दिने होइन, राष्ट्रलाई चाहिँ नि मैले आफू पनि बन्ने हो, तर राष्ट्रलाई के दिने, भोलि भावी पुस्तालाई के दिने भनेर त्यसलाई चाहिँ नि त्यो चाहिँ नि सबैले सबै माथिल्लो पोस्टमा पुगेकोदेखि तलबाट लिँदै आएकोले यति गर्न सक्यो भने, संस्कारसहितको किताबको शिक्षा लियो भने र आफ्नो मैले त्यागेँ भने अर्कोले सिक्छ, मैले बुझ्ने बन्छ,
व्यक्ति बन्यो भने समाज परिवार बन्छ, परिवार बन्यो भने समाज बन्छ, त्यसपछि राष्ट्र र विश्व नै एउटा सुन्दर बन्छ।
समाज बन्छ, दिने, तर राष्ट्रको लागि त गर्नै पर्छ।
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धेरै धेरै यो न्युज नेपाल टेलिभिजनलाई पनि मलाई आज यहाँ बोलाएर दुई शब्द मेरो मनको भावना पोख्न पाएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, हरे।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।